चाहिँ नि सम्मान छ नेपाल।
हो
अब यो श्रमसँग जुधेको छ होइन।
हजुर।
अब अलिक
दर्शक महानुभावहरू सबैलाई गुड मर्निङ, नमस्कार। आज चाहिँ हाम्रो श्रमबार शनिबार र यहाँनिर मेसाको गाडी, यतापट्टि अर्को गाडी भनेपछि थुप्रै गाडीहरू छन् आज। र आज चाहिँ बृहत् रूपमा श्रमदान हुन गइरहेको शनिबार। आजको श्रमदान चाहिँ चाबच्चा हुँदै फुलबारीतर्फ आउनेछ। र यसै गरेर हाम्रो नमस्कार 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 नाना धनबहादुरज्यू पनि आउनु भएको छ, वडा अध्यक्षज्यू। भनेपछि नमस्कार वडा अध्यक्षज्यू। अनि चाहिँ आज पनि श्रमदानमा आइयो,
नमस्ते, आज श्रमदानमा आइयो नि, घरको गाउँको श्रमदान छोडेर आइयो।
गाउँको श्रमदान छोडेर आइयो। ओहो,
गाउँमा पनि श्रमदान छ, दुई ठाउँ छ होइन।
ए हजुर हजुर
अब अहिले यहाँ सन्तोष लिम्बू दानाबारीको तपाईँले नम्बर दिनुभएको, जापानबाट कल गर्नुभयो, लीला म्यामले दिनुभएको भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँले मलाई कल गरेर उहाँ जानुहोस् भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
मेयर साहबको अब यो श्रमसँग जुधेको छ होइन।
हजुर।
अब अलिकति अल्टर गरेर श्रम गरेको भए सजिलो हुन्थ्यो हामीलाई पनि। अब यता पनि जानै पर्छ होइन, अनि अब उता पनि जानुपर्ने, अब एक हप्ता यता आएर एक हप्ता उता जानुपर्छ कि भन्ने सोच बनाइरहेको छौँ हामीले।
ओहो हजुर हजुर।
त्यो हिसाबले हो।
भनेपछि शनिबार त्यहाँ चाहिँ शनिबारै हुन्छ।
त्यहाँ पनि शनिबारे अनि जुध्यो नि त, अनि फेरि आफ्नै वडामा पनि छ फेरि श्रम।
ए हजुर हजुर, ओहो ओहो हजुर हजुर
अनि त्यो भएकोले गर्दाखेरि अब यता चाहिँ समग्र होइन, समग्र अब धेरै आम धरानी जनताको लागि, अब त्यहाँ धरान चारको लागि, धरान चार र समग्रको लागि उस्ता उस्तै हो।
हजुर।
त्यो चाहिँ पहिला चाहिँ मुला बोक्ने, नुन बोक्ने, चामल बोक्ने बाटो पैदल मार्ग बनाउँदैछ त्यहाँ कान्छामान राईको नेतृत्वमा श्रमदानबाट बनाउँदैछ।
ए श्रमदानबाट हो। हजुर हो हजुर।
अब त्यहाँ तपाईँले नम्बर दिएर उहाँले मलाई अहिले भर्खरै बाटोमा आउनु कल गर्नुभयो, उहाँलाई धन्यवाद छ उहाँको सजेसनलाई।
ए हजुर, ओहो।
अब मलाई आरोप पनि छ, 4 नम्बर चाहिँ नगर्ने अरू ठाउँ गरिहिँड्ने भन्ने पनि छ, स्टन्ट गरेको भन्ने पनि छ।
ए हजुर हजुर, ओहो।
तर यता आउनुको कारणहरू थुप्रै छ होइन। अब यता शनिबारमा पहिल्यैदेखि क्रिएट भएको श्रमदान हो।
थुप्रै छ होइन। ओहो हजुर हजुर।
अब त्यहाँ पनि पछाडि फेरि त्यसैलाई कपी गर्दाखेरि चाहिँ दुईतिर मान्छे जान अलिक गाह्रो हुन्छ भएको हुनाले अब त्यो समस्या समाधान यहाँ अहिले उहाँले फोन गरिसकेपछि सन्तोष लिम्बू दानाबारी निवासी जापानमा अहिले कार्यरत हुनुहुँदो रहेछ।
गाह्रो हुन्छ होइन। हजुर हजुर।
उहाँ निवासीलाई म चाहिँ के पनि भन्न पनि चाहन्छु भने अब यताको एक हप्ता गरेर अर्को एक हप्ता यता जाने हो कि भन्ने सोच पनि बनाएको छु। उहाँको लागि सल्लाहको लागि धन्यवाद, सल्लाहको लागि।
धन्यवाद होइन, हामी जान्छौँ।
मान्छेलाई केही आशा हुन्छ नै भन्छ होइन, आशा नभए त भन्दैन होला।
हजुर, ओहो हजुर हजुर।
अनि त्यसो हुनाले उहाँ जापान बस्नुभयो 3 वर्ष जति कति भएछ।
हजुर हजुर।
अनि त्यसो हुनाले त्यो हिसाबले तपाईँले नम्बर दिनुभयो, कन्ट्याक्ट दिनुभयो, बोल्न पाइयो, खुसी लाग्यो, धन्यवाद छ तपाईँलाई।
हुन्छ, हस्।
पुलको काम गर्नुभयो, यही मिडियाबाट उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
तपाईँलाई फलो गरिरहनु रहेछ उहाँले, त्यो हिसाबले गर्दा।
हजुर
अनि आज एउटा युकेबाट भूपालमान ग्याबा तामाङले पनि मलाई आज बिहान 5 बजीतिर कल गर्नुभयो युकेबाट।
हजुर हजुर
अनि उहाँले निकै सजेसनहरू दिनुभयो, त्यो सजेसन दिनुभएकोमा धन्यवाद। उहाँ पाँचथर निवासी हुनुहुँदो रहेछ।
हजुर।
अनि उहाँलाई धरानको नेपालको अत्यन्तै धेरै चिन्ता भएको कुरा र मेरो त्यो हाम्रो ढुङ्गे कला पार्कको विषयमा पनि धेरै सजेसनहरू चाहिँदो उपयुक्त सल्लाहहरू दिनुभएको छ।
ओहो हजुर हजुर।
त्यो चाहिँ हामी अब त्यसलाई पनि मेन्टेन गरेर जानुपर्छ भन्ने लाग्छ।
तपाईँहरूको ढुङ्गे कला पार्क पनि के अरे बन्दैछ, उता अर्को श्रमदान, यता शनिबार, तिनवटा जुदो नि त होइन।
तिनपट्टि जुध्यो।
हो हो हजुर, हो हो
अब यता पनि 6 महिना पछाडि म जोडिएको आफ्नै श्रमदानले गर्दा।
हजुर हजुर।
अनि त्यसो हुनाले अब यताको पनि प्राथमिकता दिनु चाहिँ पर्ने, अब एकै बार भएपछि कसरी दिने भन्ने कुरा रह्यो क्या, पालो पालो गर्नु पऱ्यो।
ओहो, अब पालो पालो गर्नु पर्यो।
अब मेरो साहबको श्रमदानमा मिडिया सबै जग्गा गइहाल्छ, हामीले उता लिएर जाने मिडिया पनि हुँदैन।
हजुर हजुर हजुर। त्यही त, त्यहाँ चाहिँ शनिबार नभएर कुनै एउटा बार चाहिँ श्रमदान गरेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो।
कुनै एउटा बार गरिदिएको भए सजिलो हुन्थ्यो भन्ने पनि लाग्छ।
हजुर, सजिलो हुन्थ्यो होइन, हामीलाई पनि, हामी पनि जानु सक्थ्यौँ होइन, प्रचार प्रसार हुन्थ्यो होइन।
अब हामी एउटा मान्छेलाई हजुर हजुर
ओहो, भनेपछि कति किलोमिटर बाटो बन्दैछ त्यहाँ चाहिँ?
6 किलोमिटर कि कति भन्दैछ उहाँहरूले भन्नुहुन्छ, 6 जस्तो लाग्यो, तर 8-9 किलोमिटर कति होला।
ए 6 किलोमिटर।
यहाँ त्यो सेउती खोलादेखि खाखर डाँडा हुँदै माथि दानाबारी पुग्ने बाटो हो।
हजुर। ए ओहो,
तर अब गाडीको बाटो चाहिँ धेरै लामो छ, तर त्यो चाहिँ सर्टकट बाटो हो नि त, त्यसरी जाने भन्ने कुरा हो।
सर्टकट बाटो।
अब त्यो विषयमा अब एकदम राम्रो छ। मेयर साहबबाट नै प्रभावित भएर सबैजनाले गर्ने कुरा हो, म पनि भइरहेको छु, त्यसरी नै गर्ने कुरा हो। त्यो विषयमा
र हजुरको ढुङ्गे कला पार्कमा नि सहयोगहरू आउँदैछ कि के छ?
आइरहेछ, तपाईँहरू मार्फत जोडिरहेछ, भनिरहनु भएको छ, सबैले सहयोग गरिरहनु भएको छ।
आइरहेछ।
सल्लाह पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई, किनभने बाहिरबाट देखिएको कुराहरू उहाँले चाहिँ ढुङ्गे कला पार्कलाई फुलै फुलको गार्डन पनि बनाउनुपर्छ भनेर भूपाल मान ग्याबा तामाङले भन्नुभयो उहाँले।
हजुर। ओहो हजुर हजुर।
त्यो पनि मैले यसो सोचेँ, सही कुरा हो जस्तो पनि लाग्यो। हामीसँग भएको कुरालाई हामीले अधिकतम प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो उहाँको भनाइअनुसार मलाई खुसी लागेको छ।
हजुर, हुन्छ, हजुरलाई पनि धेरै धन्यवाद।
धन्यवाद उहाँलाई।
हामी अब पालो पालो गरेर गर्नुपर्छ होला श्रम होइन।
हजुर।
उता पनि जानेछौँ हामी बाटो बनाउने ठाउँमा पनि कुनै दिन होइन?
हामी अर्को शनिबार चाहिँ अब जानुपर्छ उता।
हजुर जानुपर्छ होइन? हजुर हुन्छ, हस्, thank you.
लीला, विशेष लीला म्यामलाई जाने। ल ल।
हस्, र समीर दाजु पनि हुनुहुन्छ। दाजु नमस्कार, हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू पनि हुनुहुन्छ।
नमस्ते नमस्ते।
यहाँ समीर सरले अघि भूपाल मानक्याबा तामाङलाई
के हजुर?
ए
चाहिँ जोड्नु भएको तापलेजुङको, अहिले सँगै भेट भएर उहाँलाई भनि पनि सकेँ मैले।
ए उहाँले जोड्नु भएको ओहो, ए हजुर हजुर,
होइन
उहाँले झन्डै झन्डै आधी घन्टा जति पो बोल्नुभयो मसँग।
ए हजुर
उहाँहरू थुप्रै हाम्रो के अरे केप्ल्यास गढीको हाम्रो के अरे कुन्तु मेम हुँदै हुनुहुन्छ होइन, उहाँहरू थुप्रै हुन्छ हङकङबाट, उहाँको यति धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन।
हजुर, वडा अध्यक्षज्यूको
अब उहाँको त भनौँ न अब पुरै अब उहाँको कामको होइन, उहाँको विचारको धेरै ठुलो चाहिँ नि सम्मान छ।
ओहो, हो
नेपाली भाषी जहाँ जहाँ छ त्यहाँ त्यहाँ उहाँको बारेमा धेरै कुराहरू पनि हुन्छ। एउटा जनप्रतिनिधि भएर जसरी उहाँले आफ्नो होइन योगदान गरिरहनु भएको छ त्यो चाहिँ एकदमै अतुलनीय छ।
हजुर
र उहाँलाई म घरिघरि हामी भेटघाट हुन्छ, यसो उहाँले चलाउनु भएको अभियानहरू कामहरू हेरिरहन्छ, खुसी लाग्छ।
हजुर, हो हेरिरहनुहुन्छ होइन? हो, के भन्न चाहनुहुन्छ त उहाँले होइन, बिना के अरे बजेट श्रम गरेर होइन पार्क बनाउँदै हुनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ होइन?
हो
उहाँ पनि सहयोगहरू चाहिन्छ होला।
अब यस्तो छ नि त, यो एउटा कुरो के छ भने यो एउटा हाम्रो अहिले जुन प्रकारको कामहरू भइरहेछ होइन, यो काम हुन आवश्यकै छ।
हजुर हो
यसरी नै हो, नेपालमा बजेट छैन, अब पैसा भएको भएदेखि त उहाँले पनि करोडौँ पैसाले गर्दाखेरि विकास गर्नुहुन्थ्यो होला। एउटा उदाहरणको लागि हाम्रो काठमाडौँ हाम्रो बालेनजीसँग मेरो पहिला माथि 2-2.5 घन्टा भएको थियो क्या। अनि धरानलाई चाहिने भनेकै तपाईँ हाम्रो हर्क साम्पाङज्यूको जस्तो सिस्टममा, अनि उहाँ अध्यक्ष हुँदाखेरि उहाँले भन्नुभएको थियो क्या, हाम्रो एउटा वडामा चाहिँ 3 अरब अरे क्या, अब बजेट क्या अचम्म लाग्यो मलाई, एउटा वडामा 3 अरब बजेट दिएको अरे क्या।
हजुर,
हाम्रो चाहिँ 1 करोड 89 लाख, 1 अरब 89 करोड हाम्रोमा चाहिँ।
अनि अब 1 करोड 89 करोड यहाँ चाहिँ तपाईँको लाख यहाँ चाहिँ हाम्रो बजेट छ। अब हाम्रो कति अरे ऊ प्रशासनिक खर्च मात्रै तपाईँको कति अरे 43 करोड अरे होइन। यता हाम्रो नगरको आय स्रोत चाहिँ फेरि 24-25 करोड, ए 22 करोड।
22 करोड।
22 करोड।
अनि हामीले कसरी विकास गर्ने त, त्यही माथिबाट दिएको अनुदानबाट होइन र।
हजुर
अनि त्यहाँबाट श्रम नगरी त हामीसँग विकल्प छैन। यो नेपालमा धरान मात्रै यस्तो सहर होइन, अधिकांश 80-90% सहरहरू मतलब पालिकाहरू त्यस्तै अवस्थामा छन्। हेर्नु, त्यो कारणले गर्दाखेरि यो श्रम बिना चाहिँ यो देश बन्दैन भन्नु खोजेको कारण त्यो हो क्या। केही सहरहरूमा केही बजेट हुने ठाउँमा त्यो काम गर्न सक्ला, त्यो फरक कुरो रह्यो, तर अधिकांश धरान जस्तै पालिकाहरू छन् जुन चाहिँ तपाईँको चाहिँ नि श्रम नगरिकन बन्नेवाला छैन। किनभने राज्यमा ऋण यति धेरै बढिसकेको छ, कति करिबन 24-25 खरब पुगिसक्यो। अब यही रेसियोमा तपाईँको डेली रूपमा जाने भने त धेरै अप्ठ्यारो हुन्छ। अब लगभग धरानमा मैले भनेको छु नि 1 अरब 20 करोडभन्दा बेसीको अब श्रमबाट सम्पत्तिहरू जोडिसकियो भनेपछि अब यो राज्यको बजेट बिना भनेको त हिजो चाहिँ एकजनाले भन्दै हुन्थ्यो क्या, धरानले चाहिँ नेपालीहरूलाई हरेक नेपालीको टाउकोबाट कमसेकम पनि 500 रुपियाँ चाहिँ ऋण घटाइदियो भनेर भने क्या। म नि एकछिन छक्क परेँ, किन भनेको अब त्यो पैसा त्यतिको विकास गर्नुको लागि त ऋणै काट्नु पर्थ्यो, ऋण नकाटिकन श्रम गरेर श्रम गरेको कारणले गर्दा आज चाहिँ नि यो स्थितिमा पुग्यो। भन्नु खोजेको त त्यो घट्यो नि त, भन्यो भनेदेखि त्यो ऋणै लिएर नै गरिन्थ्यो नि त। भन्दाखेरि चाहिँ अनि यसो हिसाब गर्दा त साँच्चै हो रहेछ, हामी नेपालीहरूले अब बुझ्नै पर्ने बेला आएको रहेछ भन्ने कुरा हो।
हजुर हो,
अनि हाम्रो अध्यक्षज्यू अब हरेक दिन श्रमदान गर्नुहुन्छ है, त्यस खुसी लाग्छ मलाई। हरेक सबैजनाले श्रम गरौँ,
हजुर,
धन्यवाद छ।
श्रमबाट होइन
श्रम गरौँ, सहयोग गरौँ, साथ
उहाँले
समृद्धि।
सपोर्ट गरौँ होइन?
मलाई धेरै उचाल्नुभयो, मेरो नाक ठुलो भयो, अब यहाँ
हजुर हजुर हजुर
होइन होइन उचाले होइन,
अप्ठ्यारो हुने भयो।
हजुर, हुन्छ, हस् हजुर
उचाले होइन, म उचाल्दिनँ पनि उहाँले गर्नुभएको सत्कर्मको एउटा मैले देखेको कुरा बताएको मात्रै हो।
भनेको होइन?
किन तपाईँले नगर्नु भएको कुरा भन्दै मैले उचाले जस्तो मलाई, जे चिज गर्नुभएको छ त्यो चिज तपाईँले गर्नुभएको छ, त्यति भन्नु।
हजुर हजुर, ल हुन्छ, हजुर दुवैजना धन्यवाद। ल हजुर हुन्छ, हस्, thank you. हस्, thank you. यसै गरेर यहाँनिर पनि उतापट्टि हाम्रो
हजुर।
तर यो श्रम अभियान, यो अभियानको बारेमा
तयारी हुँदैछ, यता आउनु। यसै गरेर हाम्रो कुन्दन दाईहरू हुनुहुन्छ, सबैजना यसरी गाडी तयारी हुँदैछ। गाडीहरू यसरी तयारी हुँदैछ। यता आउनु दाजु नमस्कार। भनेपछि आजको श्रम कता हुनुहुन्छ, कसरी हुन्छ, थोरै जानकारी दिनु न।
आजको फुलबारीको एउटा चाबाचा भन्ने ठाउँमा
हजुर।
फुलबारीमा खाना पकाउँछ, चाबाचा पाइप ल्याउँछ, फुलबारीमा पर्छ डाँडा बन्छ, त्यो डाँडाको परको ल्याइसकेपछि डाँडाको तल झार्छ, फुलबारी निस्केर खाना खान्छ।
ए ए फुलबारीमा पनि पाइप छ?
फुलबारीको अलिक उतापट्टि डाँडामा छ, त्यहाँ पनि झारेको छ बिचमा पनि पर चाबाचामा छ, त्यहाँको यता तल तानेर ल्याउने, त्यो सकेपछि माथि डाँडामा निस्किने, त्यो फुलबारीको डाँडाको ल्याउने, तल झार्ने, फेरि पाइप लाइन आउने, त्यो तानेर ल्याएपछि अनि खाना खाने।
ए हजुर ए भनेपछि हजुर दाजु, आजको चाहिँ गाडीहरू सबै फुलबारी के अरे चाबचा जान्छ?
चाबचा जान्छ भनेर भन्नुभएको छ। अब चाबचा गएर गाडी चाहिँ फर्केर बसहरू फर्केर आउँछ, यता फुलबारी आउँछ खाना पकाउने गाडी र बस चाहिँ खाजा खाएर, अनि मान्छे चाहिँ पाइप तानेर तल आउने।
फुलबारी आउँ। हजुर हजुर हो हो। ए हजुर हजुर। भनेपछि आज एकदम बृहत हुनेछ होइन? आज कतिवटा गाडी छ दाजु?
उयो गाडीहरू यहाँ चारवटा चाहिँ देख्दैछु, उता चारवटा घुम्दैछ भन्दैछ, 8-9वटा हुन्छ होला सायद।
8-9वटा हुन्छ।
हजुर।
ए हजुर हजुर हुन्छ दाजु, उहाँ आउनुहुन्छ खानेकुरा। हाम्रो खाना बनाउने टिम पनि यसरी हुन्छ भने यतापट्टि हाम्रो गाडीहरू तयारी हुँदैछ है। ल हाम्रो हेलो, ल यसै गरेर हाम्रो श्रम दादाजीहरू गाडीमा हेलो हेलो, ल है, ल हेलो हेलो, ढोकिदिया है ढोकिदिया, ल हेलो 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 सेवा, ल सबै तयारी भएको छ।
हाम्रो तुलबहादुर दाजुले पठाउनु भएको पन्जा लाउँदैछु।
ओहो ल दामी नहिँड्यौ होइन, ल ठिक छ, यसरी भइसक्यो।